In the middle of the decades of the last century, when playing to the civilian audiences, the general population, identifying a common reference was easy. Audience shared many of same print and broadcast and entertainment outlets. किनभने एउटा मिडल त्यो लास्ट सेन्चुरीको चाहिँ, लास्ट सेन्चुरी भनेको चाहिँ योभन्दा अगाडि त्यो 100 वर्षको सेन्चुरीलाई सेन्चुरी भन्छ होइन। योभन्दा अगाडिको लास्ट डिकेड्समा चाहिँ के भएको थियो भन्दाखेरि बिचोतिर हुँदाखेरि चाहिँ जेनरल पपुलेसनहरूले चाहिँ रिफरेन्स लिन सजिलो थियो अरे क्या। भन्नाले चाहिँ अब सबै मान्छेहरूले चाहिँ दुनियाँभरिकैमा प्रायः कामहरू चाहिँ उस्तै उस्तै हुन्थ्यो अरे क्या, नर्मल मान्छेको कामहरू। त्यसले गर्दाखेरि त्यो एउटै चिजलाई चाहिँ जस्तै एक ठाउँमा एउटालाई रिफरेन्स लिएर बनायो भने चाहिँ पछिपट्टि सबै ठाउँमा चाहिँ त्यो त्यसैलाई रिफरेन्स मानेर काम गर्न चाहिँ सजिलो हुन्थ्यो अरे क्या। त्यो चाहिँ किन सजिलो हुन्थ्यो अरे भन्दाखेरि अनि 60, त्यो पछि भन्छु, 60 years ago there were three TV network होइन। 60 वर्ष अगाडि चाहिँ तिनवटा टिभीको नेटवर्कहरू थियो अरे क्या, अहिले एनटिभी ऊ भने जस्तो। त्यहाँ अनि सबैमा चाहिँ टप टप प्रोग्रामहरू हुन्थ्यो अरे क्या। Street walking down a street on a July afternoon from a open window, one heard the same basketball game. अनि जस्तै एउटा अब तपाईँ त्यतिखेर चाहिँ के हुन्थ्यो अरे भने एउटा गल्लीबाट ओर्लिँदै जानुभयो भने पनि सबैको घरबाट चाहिँ अब जम्मा तिनवटा टिभी नेटवर्क, अनि जुनमा पहिला प्रोग्राम आउँछ मान्छेले त्यही हेर्ने। अनि के हुन्थ्यो रहेछ भन्दाखेरि अब जाँदाखेरि चाहिँ अब हिँड्दा हिँड्दाखेरि पनि त्यो बेसबलको गेम क्या त्यो चाहिँ सुन्न मिल्थ्यो अरे कि, किनभने यसको घरबाट टिभीबाट पनि त्यही बजिरहेको छ, उसको घरबाट पनि त्यही बजिरहेको छ भनिसकेपछि बाहिर हिँड्दा हिँड्दै पनि त्यो चाहिँ बुझिन सक्थ्यो अरे क्या। The same big hand hit, the same radio show or the same news TV broadcast भनेको चाहिँ त्यही अब त्यो कहीँनिर रेडियोले सुन्नु पर्ला त्यो फरक कुरा, कहीँनिर टिभीले सुन्नु पर्ला त्यो फरक कुरा, तर जाँदाखेरि चाहिँ त्यही बेसबलकै गेम भनेर सुनिन्थ्यो, एउटै कुरा हुन्थ्यो अरे कि।
एउटै कुरा आइरहेको हुन्थ्यो।
A large segment of population shared the same domestic life. The husband worked and the wife stayed home. त्यो दुनियाँमा चाहिँ धेरै जसो मान्छेले चाहिँ एउटै डोमेस्टिक लाइफ हुन्थ्यो अरे कि, केटाले चाहिँ गएर काम गरेर लिएर आउने, केटी चाहिँ घरैमा बसेर घरको काम गर्ने, श्रीमती चाहिँ।
श्रीमती चाहिँ।
यो चाहिँ सबैको प्रायः सबैको घरमा हुने खालको ट्रेन्ड जस्तो थियो अरे क्या। एन्ड केयर फर चिल्ड्रेन, बच्चालाई जोकहरू लेख्छ नि, उसलाई चाहिँ सजिलो भएको थियो अरे क्या। अब सबैको कमन हुने भइसक्यो त उसलाई रिफरेन्स दिन सजिलो हो। हामीले अगाडि कुरा गरेको थियौँ मिलिट्री बेसको बारेमा, अनि त्यसमा चाहिँ क्याप्टेन ब्लिमले चाहिँ त्यो उसमा चाहिँ क्याप्टेन ब्लिम भन्ने एउटा उसलाई गएर बनाउँदाखेरि चाहिँ उसलाई सजिलो हुन्थ्यो भने चाहिँ त्यताबाट त्यस्तै यो पनि त्यस्तै हुन्छ।
अँ
Today besides newspaper, magazines and radios, the audience access hundred of commercial and cable TV. है, सयौँ छ अरे केबल टिभी च्यानलहरू भन्नाले यो अहिले नेटवर्कहरू पाउने भन्नाले जहाँबाट हामीले लिन्छौँ नि अहिले त्यो सञ्जाल चाहिँ धेरै छ अरे क्या।
अँ अँ त्यो त अहिले त युट्युबहरू नै आयो, विभिन्न आयो होइन।
म्यागजिनबाट पनि त्यो धेरै ठाउँबाट लिन मिल्यो भन्ने खालको कुरा यो वेबसाइटहरू।
उम्,
The result is a fragmented audience. सबै फ्रेगमेन्टेड भनेको चाहिँ के हो भन्दाखेरि फ्रेगमेन्टेड एन्ड डिफ्रेगमेन्टेड हुन्छ कि। अब कम्प्युटरमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा फाइल हुन्छ नि, त्यो फाइललाई चाहिँ कम्प्युटरले के गर्छ भन्दाखेरि फ्रेगमेन्ट भनेको piece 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 पारेर डिफ्रेन्ट ठाउँमा छरिदिएको हुन्छ क्या।
उम्, उम्।
डिफ्रेगमेन्ट भनेको चाहिँ अनि त्यो सबै छरेको फाइललाई फेरि कलेक्ट गरेर जोडेर एउटा फाइल बनाउँछ, त्यसलाई डिफ्रेगमेन्टेसन भन्छ होइन। त्यसै गरी अनि अहिले चाहिँ के भएको छ भने फ्रेगमेन्टेड भएको छ अरे कि, जस्तै टिभी, म्यागजिन, न्युज पेपर अनि रेडियो अनि हन्ड्रेड्स अफ केबल टिभी भएको हुनाले गर्दाखेरि चाहिँ रिजल्ट is fragmented. अनि अडियन्सहरू चाहिँ अब कोहीलाई म्यागजिनबाट लिन मन लाग्छ, कोहीलाई टिभी होइन, कोहीलाई अप्सन धेरै भयो नि त, मान्छेले जेबाट लिँदा नि भयो नि त होइन, उसले मन परेको चिजबाट चाहिँ उसले तानेर हेर्छ क्या।
बाँडिएको छ। कसले म्यागजिनको कार्टुनहरू हेर्छ। अँ
With each segment turn to its own particular reference. With each segment turn to its own particular reference. अनि इच सेगमेन्ट लिँदाखेरि चाहिँ छुट्टै छुट्टै रेफरेन्स हुने रे क्या।
अँ
हेर्दाखेरि चाहिँ उसको अन्त्यतिरको रेफरेन्स लिन्छ।
मैले बुझिसकेँ। जस्तो अब चाहिँ कुनै जोक बनाउन अथवा कुनै चिज लेख्नलाई चाहिँ पहिले पहिले चाहिँ नि स्रोत चाहिँ नि एउटै टेलिभिजन हुन्थ्यो। अहिले के चलिरहेको छ त ट्रेन्ड, मान्छेले के मन पराइरहेछ अथवा के हेर्नलाई चाहिँ हरेक घरमा एउटै चिज जम्मा टेलिभिजन तिनवटा थियो, त्यो हुन्थ्यो। अब अहिले यो किताब त अझ पहिला लेखिएको होला भनेपछि त त्यो के त भन्दा अब अहिले आउँदाखेरि त फेसबुकमा पनि हँसाउने कुरा छुट्टै छ, युट्युबमा पनि छुट्टै छ, अर्को कहाँ पनि छुट्टै छ होइन, केबल टिभीमा छुट्टै आइरहेको छ, लोकल टिभी छुट्टै छ, नेसनल टिभी छुट्टै छ, इन्टरनेसनल टिभीहरू छुट्टै छ, बिबिसी अब अनेक लगायत होइन, सिएनएन अनेक अनेक छन् त सञ्चार माध्यमहरू। अनि रेफरेन्स के हो, फ्रेगमेन्टेड होइन, भनेको दर्शकहरू चाहिँ विभाजित भए, कोहीले फेसबुकमा हेरेर हाँसिरहेछ, कोहीले केबलमा हेरेर हाँसिरहेछ, कसले टिभीमा हेरेर हाँसिरहेछ, कसले युट्युबमा हेरेर हाँसिरहेछ।
फ्रेगमेन्टेड अडियन्स क्या। अँ अनि रिफरेन्स पनि छुट्टै छुट्टै, म्यागजिनमा पढ्ने मान्छेले मात्रै बुझ्ने खालको भनिसकेपछि ए यहाँबाट सटाएर हान्दाखेरि मान्छेले बुझ्छ भन्ने खालको हुन्छ नि, त्यही हिसाबले गर्दाखेरि उसले नि बनाउँछ। अनि additionally minority proportional have increased in size and economic importance, creating significant groups of culturally diverse people the writer is required to reach. The proportions. Additionally, minority proportion have increased in size and economic importance. Creating significant groups of culturally diverse people that the writer is required to reach. अब त्यो म्यागजिनहरूले त्यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि अब राइटरहरूको चाहिँ सर्ट माइन्डेड जस्तो हुने भयो अरे क्या। भन्नाले कस्तो भने एउटा सर्टेन कुरालाई मात्रै हेरेर, एउटा सर्टेन पार्टलाई मात्रै हेरेर बनाउने त्यस्तो चाहिँ हुन थाल्यो अरे क्या। अब अनि उनले चाहिँ के भनेको छ भने एउटा राइटरले चाहिँ कसरी सोच्नुपर्छ अरे भने सबै कल्चरली डाइभर्स भएको सबै हुन्छ नि, विश्वभरको सबैलाई सोचेर एउटा मेन सब्जेक्टमा बनाउनु पर्ने हो नि त। अब यसमा चाहिँ के भएको छ अरे भन्दाखेरि कल्चरली डाइभर्स त्यसरी चाहिँ भएको छैन कि एउटा राइटरले एउटा सिग्निफिकेन्ट ग्रुप अनि एउटा इम्पोर्टेन्ट ग्रुपलाई मात्रै ऊ टार्गेट गरेर अनि उसले चाहिँ जोक बनाउने अरे क्या, रिफरेन्स चाहिँ त्यो तिनीहरूले बुझ्ने मात्रै गरी बनाउने।
टार्गेट गरेर
And I hate to bring this up, but today here also bombarded with the targeted advertisement advertisement hyperbole, humor and political rhetoric, religious politically, the public depends on the works. In the bargain, they sold the worst the writing is with their Schwartz work. त्यसैले गर्दाखेरि and I hate to bring this up.
Writer जुन छ नि जोसेफ सी क्याभेला, अनि तिनलाई चाहिँ के मन पर्थेन अरे भने जस्तै अब यो सर्टेन एउटा ग्रुपको मात्रै बनाएको अनि त्यो छुट्टै गराएको त्यस्तो चाहिँ मन पर्थेन अरे।
एउटा निश्चित कल्चरको मात्रै बनाएको।
त्यस्तो चाहिँ मन पर्थेन अरे क्या। अनि अहिले चाहिँ के भएको छ अरे भन्दाखेरि यो जोक बनाउँदाखेरि जोक बनाउनुतिर ध्यान होइन कि अब कसैले एडभर्टिजमेन्ट गरेछ भने त्यसको त्यहाँनिर उसकोपट्टि राम्रो बनाइदिनु पर्ने, अनि त्यो एडभर्टिजमेन्टको ध्यान, अनि पोलिटिकल रिफरेन्स भन्नाले कसैको पोलिटिकलले सटाएर जस्तो हान्न नमिल्ने त्यो के, अनि त्यो मिलाउँदा, अनि त्यहाँबाट अर्को रिलिजियसहरूको के प्रोसेलाइटाइजिङ भनेको अब रिलिजियस सम्बन्धीको केही होला, मैले त्यो बुझिनँ।
होइन, धार्मिक कुरा पनि त कुनै एउटा धर्मलाई लिएर केही बनाउँदाखेरि पनि समस्या पर्ने भयो,
अँ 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 हो। अनि त्यसको बारेमा चाहिँ हरेक कुरामा बार्गेन हुन्छ अरे क्या।
हामी कसैको पक्षमा जानु भएन नि त।
हो त्यो छ अरे। अनि यसले गर्दाखेरि चाहिँ के हुन्छ अरे भने राइटरले जोकमा जे चिजको लागि चाहिँ बढी सोच्नुपर्ने हुन्छ नि त, राइटरको काम भनेको त जोकलाई फोकस हो नि त अरूलाई भन्दा पनि, कमेडी राइटरको काम त।
कमेडी राइटर काम।
अनि उसले जोकलाई फोकस गर्दाखेरि चाहिँ के हुन्छ अरे भन्दाखेरि अनि यो सब चिजले गर्दाखेरि सब चिजलाई अहिलेको जमानामा चाहिँ एनालाइज गर्नुपर्ने भएको हुनाले गर्दाखेरि त्यतातिर ध्यान बढी गएको हुनाले जोकमा चाहिँ खासै त्यो चाहिँ जोक चाहिँ त्यस्तो मजा आउँदैन, नहुने भएको छ अरे। The only way the joke writer can cope with this calamitous splintering of audience is to link his joke to a few events that have intense broad media coverage, events across all the facets of audience. जस्तै अहिले के भएको छ भन्दाखेरि अब कसैले एउटा सर्टेन इस्युलाई लिएर जोक बनायो भन्दाखेरि ए त्यो त हाम्रो पार्टीको होइन, त्यो हाम्रो कल्चरको होइन, त्यो रिलिजनको होइन भने चाहिँ मान्छेले त खासै मतलब दिएको हुँदैन नि त। भन्नाले मान्छेहरूलाई अहिले के थाहा छैन भने ए त्यो कल्चरमा के छ, त्यो के हुन्छ, अनि ए यहाँको के हो भन्ने कुरामा क्युरियोसिटी पनि छैन, त्यो तिनीहरूलाई जान्न इच्छुक पनि छैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने जोक राइटरले बनाउँदाखेरि चाहिँ रिफरेन्स राम्रो लिनुपर्ने हुन्छ अरे क्या। अब अनि के भएको छ अरे भन्दाखेरि चाहिँ the only way, अब राइटरले चाहिँ अब कसरी लेख्ने त जोक, अब त्यो लेख्नलाई चाहिँ के गर्नुपर्छ अरे भन्दाखेरि एकदमै कमन विषय, अनि त्यो चाहिँ सबैलाई थाहा होस् क्या, त्यसको चाहिँ इन्टेन्स मिनिङ होस्, अनि एउटा यस्तो फेस्टिभल जुनलाई चाहिँ सबै ब्रोड मिडियाले कभर गरोस् कुनै इस्युलाई, इभेन्टलाई, त्यस्तो त्यस्तो उ लिएर गऱ्यो भने चाहिँ अनि ताकि यो चाहिँ सबै त्यो फ्रेगमेन्टेड अडियन्स छ नि,
हामी सबैको हो।
होइन सबैको हो भन्दा नि सबै लेभलको मान्छेले बुझोस् क्या त्यो।
त्यही त, सबैले बुझ्नलाई त सबैको सरोकार राख्ने विषयमा चाहिँ बनाउनु पऱ्यो नि त।
हो त्यही त, सबैको इन्ट्रेस्ट भएको।
जस्तै भनौँ न, जस्तो हाम्रो अहिले फेसबुकमा जोकहरू आउँछ होइन, अनि के अरे एउटा मोटो मान्छेको राखेको हुन्छ होइन, मोटो मान्छेको फोटो राखेको हुन्छ होइन, अनि यो mention that friend who have fat husband भनेर लेखेको हुन्छ होइन, जसको चाहिँ मोटो बुढा छ त्यसलाई चाहिँ यो चाहिँ ट्याग गरिदिनु अथवा मेन्सन गरिदिनु भने जस्तो गरी आएको हुन्छ नि।
यो
भनेको त्यो त्यसले त पातलो मान्छेलाई नसमेट्ने भयो फेरि, अथवा चाहिँ
होइन, तर पनि यस्तो नि त, अब त्यो लोक्यालिटीमा त कोही न कोही मोटो मान्छे त उसले देखेको हुन्छ।
त्यही त, त्यसले एउटा सर्टेन एउटा मोटो मान्छेसँग सम्बन्धित मात्रै बनायो त्यसले होइन।
अँ अँ ठिकै हो हजुर।
त्यो त कमन विषय चाहियो,
कमन विषय सबैले बुझ्ने खालको चाहियो।
सबैले बुझ्ने, सबैले ए हो हाम्रो घरमा यो परेको थियो भने जस्तो हुने खालको विषय छान्नु भन्यो यसले होइन, भन्नुभयो उहाँले।
The joke writer plays it safe by sticking with high profile stories.
एकछिन म यसलाई नोट गर्छु के भनेको थियो भने यसको सुरुवात केबाट भएको थियो
The external reference jokes.
होइन, यहाँनिर चाहिँ के भनेको थियो सुरुको कुरा।
The only way the जोकलाई कसरी त्यो लिङ्क गराउने क्यालामिटिज भन्ने कुरामा, अनि त्यो चाहिँ एउटा एकदमै चलिरहेको इभेन्ट होइन, अनि ब्रोड मिडिया कभरेज भनेको धेरै मिडियाहरूले कभरेज गरिरहेको कुराहरू, अनि त्यहाँबाट इभेन्ट that touch all the factory.
ए हो हो, यो चिज के कुरामा पनि लागु हुन्छ भने जस्तो अब चाहिँ जस्तो कोही मान्छेले चाहिँ प्रचण्डको क्यारिकेचर गरेर हँसाउँछन्, कसले चाहिँ शेरबहादुरको गरेर हँसाउँछन् होइन, त्यो उहाँहरूलाई चाहिँ चिनिएको ब्रोड मिडियाले कभर गरेको भएर त त्यो जोक भन्दाखेरि सजिलो हुन्छ। तर त्यस्तै कुरो अर्को एउटा सामान्य कार्यकर्ता अथवा अरूले नचिन्ने मान्छे पनि हुनसक्छ नि त होइन। तर रामबहादुर भनेर गरेछ, हरिबहादुर भनेर गरेछ, तर त्यो को हो त भनेर पब्लिकले नथाहा पाएसम्म त उनीहरूको दर्शकको चासोको विषय भएन नि त,
त्यही त। त्यही त, पहिला दर्शकले बुझ्नलाई अब पहिला जस्तै त्यही कुरा इन्डियामा अथवा सिङ्गापुर, चाइना कहीँ गएर गऱ्यौँ भने मान्छे नहाँस्न सक्छ, किनभने बुझे हुँदैन।
दर्शकले बुझ्ने विषय हो।